तथ्य, निष्पक्ष समाचार एवं जानकारीको लागि लक्ष्मण म्युजिक मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।
भर्खरै आमा र छोरा भनिने आँन्टीको मुख बन्द, बाहिरियो मिडियामा नसोचेको यस्तो वास्तविकता। नमस्कार आदरणीय दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Laxman music media YouTube channel. दर्शकबिन, आज फेरि पनि हामीले आमा छोरा सुर्खेत काण्डको नयाँ अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ सुर्खेत काण्ड अथवा आन्टी र छोरा बीच भएको अनैतिक कार्य। छोराको पेट बोकिन आन्टीले र यति बेला बच्चा पनि जन्मिसकेको छ। दर्शकबिन, 2 वर्षदेखि श्रीमान परदेशमा र परदेशी श्रीमानको श्रीमतीले घरमा अर्कैको गर्भ बोकिन् र बच्चा पनि जन्माइन्। दर्शक महानुभावहरू, बच्चा जन्माइसकेपछि उक्त बच्चा आफ्नै जेठाजुको छोराको भएको भन्दै आफैले सानैदेखि हुर्काएको, पढाएको, बढाएको, आफ्नै काखमा राखी दुध चुसाएको एउटा बच्चालाई आरोप लगाइन्, 14 वर्षको बच्चालाई। दर्शकबिन, एउटा पत्याउनै नसकिने घटना। आमा र छोराको के यस्तो अनैतिक सम्बन्ध हुन सक्छ त? आमा र छोराले यस्तो अनैतिक काम गर्न सक्छन् त? यो हाम्रो समाजमा पच्ने कुरा होइन, यो कसैले सोच्न पनि नसकेको कुरा हो। दर्शकबिन, तपाईले आन्टी र भतिज भनेपछि अलिकति टाढा सोच्नु भएको हुन सक्छ। उनीहरू आफ्नै आन्टी र भतिज थिए, त्यसमा पनि उनीहरूको सम्बन्ध आमा छोराको भन्दा टाढा थिएन। किनभने उक्त जुन 14 वर्षीय बच्चा छन् जसलाई आरोप लगाएकी छन् आफ्नी आमाले, त्यही बच्चाको आमाले उनलाई सानैमा छोडेर अन्त्य पहिला गएकी थिइन्। त्यसपछि त्यही बच्चाको रेखदेख, स्याहार सुसार, पालन पोषण सबै आन्टीले गरेकी थिइन्। अहिले तिनै आन्टीले आफैले हुर्काएको आफ्नो छोरालाई यस्तो आरोप लगाउँदाखेरि कसलाई चाहिँ अचम्म लाग्दैन होला र? दर्शकबिन, एउटा 14 वर्षको बच्चाले आमा सरहलाई यस्तो अनैतिक कार्य गर्न सक्छन् त? अर्थात् शारीरिक सम्पर्क गर्न सक्छन् त? तपाई हामीले सोच्नै नसक्ने एउटा कल्पना भन्दा बाहिरको विषयवस्तुले यति बेला निकै चर्चा पाइरहेको छ। दर्शकबिन, यो विषयमा धेरैले आफ्ना तर्कहरू पनि मिडियामा ल्याइरहेका छन्। हामी यहाँ तर्क दिन होइन, वास्तविकता दिनलाई रिपोर्ट ल्याएर आएका हौँ। दर्शकबिन, उनका आफ्नै देवरले एउटा अन्तर्वार्ताका क्रममा भनेका कुराहरू तपाईहरूलाई यहाँ छोटकरीमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। उक्त महिलाका आफ्नै देवरले भनेका छन्, मैले भाउजूलाई पटक पटक अर्कैको अङ्गालोमा देखेको छु, अर्थात् पटक पटक अर्कैसँग जङ्गलमा बसिरहेको, हिँडिरहेको देखेको छु भनेर भनेका छन्। दर्शकबिन, आफ्नी भाउजूको आचरण राम्रो नभएको बताउँछन्। भाउजूले दाई विदेशमा भएको बेला यता घरमा रजाई गर्न खोजेको, जे मन लाग्यो त्यही गर्ने र अहिले अन्तत अरू कसैको गर्भ बोकेर अरू कसैको सन्तान जन्माएपछि आफ्नै सोझो भतिजोलाई आरोप लगाएको भनेर उनका देवर आक्रोशित भई बताएका छन्। दर्शक महानुभावहरू, यति बेला आमा सर आन्टीले मुख खोलेकी छैनन्। दर्शकबिन, फेरि पनि हामीले यस रिपोर्टबारे नयाँ अपडेट लिएर तपाईहरूमा आज उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ सुर्खेत काण्ड अथवा आन्टी र छोरा बीच भएको अनैतिक कार्य। छोराको पेट बोकिन आन्टीले र यति बेला बच्चा पनि जन्मिसकेको छ। दर्शकबिन, 2 वर्षदेखि श्रीमान परदेशमा र परदेशी श्रीमानको श्रीमतीले घरमा अर्कैको गर्भ बोकिन् र बच्चा पनि जन्माइन्। दर्शक महानुभावहरू, बच्चा जन्माइसकेपछि उक्त बच्चा आफ्नै जेठाजुको छोराको भएको भन्दै आफैले सानैदेखि हुर्काएको, पढाएको, बढाएको, आफ्नै काखमा राखी दुध चुसाएको एउटा बच्चालाई आरोप लगाइन्, 14 वर्षको बच्चालाई। दर्शकबिन, एउटा पत्याउनै नसकिने घटना। आमा र छोराको के यस्तो अनैतिक सम्बन्ध हुन सक्छ त? आमा र छोराले यस्तो अनैतिक काम गर्न सक्छन् त? यो हाम्रो समाजमा पच्ने कुरा होइन।
यो कसैले सोच्न पनि नसकेको कुरा हो। दर्शकबिन, तपाईले आन्टी र भतिज भनेपछि अलिकति टाढा सोच्नु भएको हुन सक्छ। उनीहरू आफ्नै आन्टी र भतिज थिए, त्यसमा पनि उनीहरूको सम्बन्ध आमा छोराको भन्दा टाढा थिएन, किनभने उक्त जुन 14 वर्षीय बच्चा छन् जसलाई आरोप लगाएकी छन् आफ्नी आमाले, त्यही बच्चाको आमाले उनलाई सानैमा छोडेर अन्त्य पहिला गएकी थिइन्। त्यसपछि त्यही बच्चाको रेखदेख, स्याहार सुसार, पालन पोषण सबै आन्टीले गरेकी थिइन्। अहिले तिनै आन्टीले आफैले हुर्काएको आफ्नो छोरालाई यस्तो आरोप लगाउँदाखेरि कसलाई चाहिँ अचम्म लाग्दैन होला र? दर्शकबिन, एउटा 14 वर्षको बच्चाले आमा सरहलाई यस्तो अनैतिक कार्य गर्न सक्छन् त? अर्थात् शारीरिक सम्पर्क गर्न सक्छन् त? तपाई हामीले सोच्नै नसक्ने एउटा कल्पना भन्दा बाहिरको विषयवस्तुले यति बेला निकै चर्चा पाइरहेको छ। दर्शकबिन, यो विषयमा धेरैले आफ्ना तर्कहरू पनि मिडियामा ल्याइरहेका छन्। हामी यहाँ तर्क दिन होइन, वास्तविकता दिनलाई रिपोर्ट ल्याएर आएका हौँ। दर्शकबिन, उनका आफ्नै देवरले एउटा अन्तर्वार्ताका क्रममा भनेका कुराहरू तपाईहरूलाई यहाँ छोटकरीमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। उक्त महिलाका आफ्नै देवरले भनेका छन्, मैले भाउजूलाई पटक पटक अर्कैको अङ्गालोमा देखेको छु, अर्थात् पटक पटक अर्कैसँग जङ्गलमा बसिरहेको, हिँडिरहेको देखेको छु भनेर भनेका छन्। दर्शकबिन, आफ्नी भाउजूको आचरण राम्रो नभएको बताउँछन्। भाउजूले दाई विदेशमा भएको बेला यता घरमा रजाई गर्न खोजेको, जे मन लाग्यो त्यही गर्ने र अहिले अन्तत अरू कसैको गर्भ बोकेर अरू कसैको सन्तान जन्माएपछि आफ्नै सोझो भतिजोलाई आरोप लगाएको भनेर उनका देवर आक्रोशित भई बताएका छन्। दर्शक महानुभावहरू, यति बेला आमा सर आन्टीले मुख खोलेकी छैनन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ सुर्खेत काण्ड अथवा आन्टी र छोरा बीच भएको अनैतिक कार्य। छोराको पेट बोकिन आन्टीले र यति बेला बच्चा पनि जन्मिसकेको छ। दर्शकबिन, 2 वर्षदेखि श्रीमान परदेशमा र परदेशी श्रीमानको श्रीमतीले घरमा अर्कैको गर्भ बोकिन् र बच्चा पनि जन्माइन्। दर्शक महानुभावहरू, बच्चा जन्माइसकेपछि उक्त बच्चा आफ्नै जेठाजुको छोराको भएको भन्दै आफैले सानैदेखि हुर्काएको, पढाएको, बढाएको, आफ्नै काखमा राखी दुध चुसाएको एउटा बच्चालाई आरोप लगाइन्, 14 वर्षको बच्चालाई। दर्शकबिन, एउटा पत्याउनै नसकिने घटना। आमा र छोराको के यस्तो अनैतिक सम्बन्ध हुन सक्छ त? आमा र छोराले यस्तो अनैतिक काम गर्न सक्छन् त? यो हाम्रो समाजमा पच्ने कुरा होइन। यो कसैले सोच्न पनि नसकेको कुरा हो। दर्शकबिन, तपाईले आन्टी र भतिज भनेपछि अलिकति टाढा सोच्नु भएको हुन सक्छ। उनीहरू आफ्नै आन्टी र भतिज थिए, त्यसमा पनि उनीहरूको सम्बन्ध आमा छोराको भन्दा टाढा थिएन, किनभने उक्त जुन 14 वर्षीय बच्चा छन् जसलाई आरोप लगाएकी छन् आफ्नी आमाले, त्यही बच्चाको आमाले उनलाई सानैमा छोडेर अन्त्य पहिला गएकी थिइन्। त्यसपछि त्यही बच्चाको रेखदेख, स्याहार सुसार, पालन पोषण सबै आन्टीले गरेकी थिइन्। अहिले तिनै आन्टीले आफैले हुर्काएको आफ्नो छोरालाई यस्तो आरोप लगाउँदाखेरि कसलाई चाहिँ अचम्म लाग्दैन होला र? दर्शकबिन, एउटा 14 वर्षको बच्चाले आमा सरहलाई यस्तो अनैतिक कार्य गर्न सक्छन् त? अर्थात् शारीरिक सम्पर्क गर्न सक्छन् त? तपाई हामीले सोच्नै नसक्ने एउटा कल्पना भन्दा बाहिरको विषयवस्तुले यति बेला निकै चर्चा पाइरहेको छ। दर्शकबिन, यो विषयमा धेरैले आफ्ना तर्कहरू पनि मिडियामा ल्याइरहेका छन्। हामी यहाँ तर्क दिन होइन, वास्तविकता दिनलाई रिपोर्ट ल्याएर आएका हौँ। दर्शकबिन, उनका आफ्नै देवरले एउटा अन्तर्वार्ताका क्रममा भनेका कुराहरू तपाईहरूलाई यहाँ छोटकरीमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। उक्त महिलाका आफ्नै देवरले भनेका छन्, मैले भाउजूलाई पटक पटक अर्कैको अङ्गालोमा देखेको छु, अर्थात् पटक पटक अर्कैसँग जङ्गलमा बसिरहेको, हिँडिरहेको देखेको छु भनेर भनेका छन्। दर्शकबिन, आफ्नी भाउजूको आचरण राम्रो नभएको बताउँछन्। भाउजूले दाई विदेशमा भएको बेला यता घरमा रजाई गर्न खोजेको, जे मन लाग्यो त्यही गर्ने र अहिले अन्तत अरू कसैको गर्भ बोकेर अरू कसैको सन्तान जन्माएपछि आफ्नै सोझो भतिजोलाई।
आरोप लगाएको भनेर उनका देवर आक्रोशित भई बताएका छन्। दर्शक महानुभावहरू, यति बेला आमा सरह आँन्टीले मुख खोलेकी छैनन्। दर्शकबिन, फेरि पनि हामीले यस रिपोर्टबारे नयाँ अपडेट लिएर तपाईहरूमाझ उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। धन्यवाद।